एसडिएफ आयो भने के गर्ने भनेर सोध्यो। अनि मैले भने, ठिकै छ नि त, हामी कुदिरहेको छौँ, हामी इम्प्लोइजको है, आज हामी रिप्रेजेन्टेटिभ हो, हामी कुद्दाखेरि अगाडि हिँड्दाखेरि हाम्रो सारा सिक्किममा हाम्रो इम्प्लोइजहरू साथीभाइ पनि कुद्छ नि त। त्यसले गर्दा हामी कुद्यो भने प्लस पोइन्टै हुन्छ। अनि ठिकै छ नि त, लु यदि अर्को गभर्मेन्ट आएर हामीलाई भिक्टिमाइजेसन हुन्छ भनेदेखि ओके, म एकदम ह्याप्पिली त्यो कुरालाई एक्सेप्ट गर्छु, किनकि मैले एसकेएमलाई सघाएँ र म भिक्टिमाइज भएँ। हामी सरकारी कर्मचारी है, सायद हामी पोलिटिकली इन्भल्भ हुनु पाउँदैन भन्ने कुरा। तर जुन चाहिँ कुरा आज है मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीले रम्फूमा राखेको प्रोग्राम।
जय एसकेएम, जय एसकेएम, जय एसकेएम, जय एसकेएम, जय पिएस गोले, जय पिएस गोले, जय पिएस गोले।
अनि के चाहिँ यो चाहिँ तपाईँले जुन चाहिँ कुरा थियो, म चाहिँ तपाईँहरूले सोध्नुहोस् भनेर हाम्रो मनकै कुरा तपाईँले भन्नुभयो है। हो, हामी सरकारी कर्मचारी है, सायद हामी पोलिटिकली इन्भल्भ हुनु पाउँदैन भन्ने कुरा। तर जुन चाहिँ कुरा आज है मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीले रम्फूमा राखेको प्रोग्रामदेखि, कार्यक्रमदेखि आज इम्प्लोइजहरू, सिक्किममा म्याक्सिमम् इम्प्लोइजै छ है। अन्त इम्प्लोइज भएकोले गर्दा कतिजना अब रेगुलर दिने है, कतिजना अब भर्खर काममा नयाँ जब अब रिक्रुटमेन्ट गर्नेहरू, उनीहरूले गर्दा उहाँहरूको एउटा आशा र भरोसाको प्रोग्रामले गर्दा है, हामी आफै पनि हाम्रो एउटा मुद्दा थियो है, ओपिएसको मुद्दा थियो, प्लस यो मुद्दा मात्र होइन, अर्को मुद्दाहरू पनि क्याडर प्रमोसनहरू भन्ने धेरै धेरै सबै मतलब डेजिग्नेसनकोहरू थियो है। त्यसले गर्दा हामी त अभियसली अहिलेसम्म सिक्किममा त्यही नै चल्छ क्या, अब कर्मचारी चाहिँ जहिले पनि के अरे इलेक्सन आयो भने हामीले सघाउनै पर्ने भन्ने कोही बेला लाग्छ हामीलाई पनि, होइन अब ब्याक बसेर बस्छु सघाउँदिनँ भने अटोमेटिकली इलेक्सन आउँदाखेरि हामीलाई सघाउनुपर्छ होइन, जिताउनुपर्छ। झन् यसपालि त अब हामीलाई यति राम्रो है, एकदम गोल्डन हार्ट भएको हामीले अब पिएस गोले सर है, पिएस गोले मात्रै नभएर हामी त, म चाहिँ भन्छु दुनियाँलाई म भनिरहन्छु, एचसिएम म्याडम उहाँ आफै पनि खुदै पनि यति साह्रो राम्रो काइन्ड हार्टेड रहेछ है। किनभने उहाँले भन्नुहुँदै थियो अब जिताएर पार्टीमा खट्ने मान्छेहरूले सिएम साहबलाई भेट्नु पाएको छैन भनेर भन्नुहुन्छ। जब सिएम साहबलाई भेट्नु पाउनुहुन्छ त्यति बेला उहाँदेखि फाइदा उठाइहाल्नु भन्नुहुन्छ नि होइन। त्यस्तो त कुनै पनि घरको आमाले भन्दैन है होइन, तर उहाँले फाइदा उठाउने। अब हामीलाई लाग्छ नि, हामी पनि त हाम्रो घरको बाउहरू एकदम ओपन भएर एकदम खुल्ला दियो भने त घरको आमाले सारा सब घरको सबै कुरा तिमीले ओसारेर दियो भन्ने त लाग्छ है, तर उहाँमा त्यस्तो खालको छैन रहेछ होइन। लु उठाउ न, सारा सिक्किमको जनताले आज मेरो घरको बाउबाट फाइदा उठाऊ है, प्लस म पनि उहाँको साथमा दिएर चाहिँ यसरी काँधमा काँध मिलाएर म पनि सारा सिक्किमको जनतालाई है, गरिबलाई धनी नै बनाउँछु भन्ने उहाँले एउटा उहाँहरूको जुन चाहिँ भिजन छ है, त्यो भिजनलाई नै हामीले देखेर हामी अघि बढेको होइन। त्यसले गर्दा लाग्छ हामीलाई। मलाई सोध्यो धेरैजनाले, म कवि लुङचोकको म टिटी भुटिया है, हाम्रो थिन्ले छिरिङ सरलाई हामीले सघाएको, मैले उहाँले टिकट पाउने साथ सबभन्दा फर्स्टमा त लेडी मै थियो इम्प्लोइजबाट कुद्ने। त्यहाँनिर थिन्ले साहबलाई पनि मन नपराउनेहरू पनि थियो, तर उनीहरूले पनि मलाई भन्यो, "ए तपाईँ इम्प्लोइजबाट कसरी आएको है, किन आएको, यहाँ त नआउनु पर्ने" भने। मैले भने, किनभने हामी त कार्यकर्ता ज्यादा र इम्प्लोइज कम हो भनेको। किनभने विदाउट पार्टी, विदाउट गभर्मेन्ट हामी त केही पनि गर्नु सक्दैन। आखिरमा हामीले फाइनली हामीले जे कुरा पनि बिसाउनु हामी गभर्मेन्टमै जानुपर्छ होइन। त्यसले गर्दाखेरि मैले इम्प्लोइजहरूलाई भनेँ, अनि किन हामी हिँड्दा के हुन्छ भन्दा एसडिएफ आयो भने के गर्ने भनेर सोध्यो। अनि मैले भने, ठिकै छ नि त, हामी कुदिरहेको छौँ, हामी इम्प्लोइजको है, आज हामी रिप्रेजेन्टेटिभ हो, हामी कुद्दाखेरि अगाडि हिँड्दाखेरि हाम्रो सारा सिक्किममा हाम्रो इम्प्लोइजहरू साथीभाइ पनि कुद्छ नि त। त्यसले गर्दा हामी कुद्यो भने प्लस पोइन्टै हुन्छ। अनि ठिकै छ नि त, लु यदि अर्को गभर्मेन्ट आएर हामीलाई भिक्टिमाइजेसन हुन्छ भनेदेखि ओके, म एकदम ह्याप्पिली त्यो कुरालाई एक्सेप्ट गर्छु, किनकि मैले एसकेएमलाई सघाएँ र म भिक्टिमाइज भएँ भने म ह्याप्पिली एक्सेप्ट गर्छु र म जान्छु। के छ र भन्दाखेरि चाहिँ उहाँहरूले पनि आम्मामामा भन्दै थियो। अहिले अब त्यही भन्नेहरू अगाडि छ है। अनि त्यसले गर्दा हामीले सघाउनै पर्ने हो। त्यसले गर्दा जति पनि छ हामीले अब मुख्यमन्त्रीले हामीलाई कुद्नु सघाउनु भनेर भन्नु भएन उहाँले, र पनि हामीलाई हाम्रो मनले मानेन, हामी कुद्नुपर्छ, हामीले जिताउनुपर्छ, हाम्रो राम्रो सरकार हामीले ल्याउनुपर्छ भन्ने हाम्रो मनमा हामीलाई हाम्रो मनले मानेन र हामीले कुद्यौँ, हामीले सघायौँ। यसपालि 32मा 32 आएको बराबर हो। त्यसले गर्दा हामी एक्साइटेड थियौँ कि कहिले हामीले प्रेस कन्फरेन्सद्वारा चाहिँ कङ्ग्रेचुलेसन दिनुपर्ने भन्दाखेरि चाहिँ अब होइन, स्वेरिङ इनको बादमा दिउँ न भन्ने हामीले सल्लाह गर्दा हिजोको स्वेरिङ इन अब समाप्त भएर आज हामीले दिइहालेको। यति नै हो हाम्रो कुरा। Thank you.